नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। दार्चुला कारागारका दुईजना कैदी सहित 38 जनामा कोरोना संक्रमण पुष्टि। तम्बाकु क्षेत्रमा तत्काल बाटो निर्माण गर्न ब्यासका स्थानीयको माग। व्यावसायिक खेतीमा लागे दत्तुका किसान। प्राविधिक तालिमको अभाव। दुहु गाउँपालिकाले बाढी पहिरो विस्थापित दुई परिवारलाई आर्थिक सहयोग गर्यो। र नेपालमा कोरोना संक्रमितको संख्या 1,21,000 नाग्यो।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लामा बिहिबार 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा जिल्ला कारागार दार्चुला र महाकाली नगरपालिका वडा नम्बर 5 का 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाका सूचना अधिकारी खगेन्द्र कार्कीले जानकारी दिएका छन्। कारागारमा रहेका दुईजना मध्ये एकजनामा मानसिक र एकजनामा हर्निया सम्बन्धी समस्या समेत रहेको थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको कारागार दार्चुलाका प्रमुख मानबहादुर खडायतले जानकारी दिएका हुन्। बिहिबार कोरोना पुष्टि भएका मध्ये 44 नम्बर गण दार्चुलाका 14 जना सशस्त्र प्रहरी र 2 जना कारागारमा रहेका कैदीहरू, 3 जना रेडक्रस दार्चुलाका कर्मचारी र मोहतीका 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये मोहतीमा कोरोना पुष्टि हुनेमा 12 जना महिला समेत रहेका छन्। दार्चुलामा हालसम्म 191 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 93 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रु तिङ्करलाई जोड्ने तम्बाकु क्षेत्रमा घोरेटो बाटो सुचारू नहुँदा ब्यास क्षेत्रका स्थानीय चिन्तित बनेका छन्। बिहिबार दार्चुला जिल्ला सदरमुकाम खलङ्गामा पत्रकार सम्मेलन गर्दै उनीहरूले सो क्षेत्रको घोरेटो बाटो तत्काल सुचारू गर्न माग गरेका हुन्। आगामी कार्तिक महिनाभित्रै ब्यासी सौका समुदायको बसाइसराई खलङ्गामा झर्ने भएकाले तम्बाकु क्षेत्रमा गाईबस्तु हिँड्ने बाटो नभएको स्थानीय प्रहलाद तिङ्करीले जानकारी दिएका हुन्।
त्यत्रो लगानी गरेर त्यो बाटो हुनेवाला छैन भनेपछि किन लगानी गर्नु पर्यो? किनकि त्यसको लागि चाहिँ अरू चाहिँ सङ्घमा कुरा गरेर त्यस्तो गर्नु पर्यो। चाहिँ त्यत्तिकै वात्तै चाहिँ त्यहाँ चाहिँ लगानी गरेर पनि चाहिँ बाटो हुनेवाला छैन, त्यत्तिकै चाहिँ पैसा फाल्नु भएन। त्यो एकदमै गलत हो, त्यो प्रथा एकदमै गलत हो। त्यसैले पैसा तब मात्र लगाउनु पर्यो, त्यो चाहिँ पैसा लगाएर जब चाहिँ सम्भव छ भनेपछि मात्रै। स्थानीय सरकारलाई चाहिँ प्रेसर गर्नु होला कि तपाईँ चाहिँ यदि चाहिँ यस्तो प्राविधिक अनुसार त्यो ठाउँमा त्यति पैसा लगाएर हुँदैन भनेपछि त्यो पैसा नलाउनुहोस् भन्न पनि चाहिँ भनिदिनु होला। मेरो यस्तै।
नेपालकै बाटो भएर कुञ्चा सर्ने व्यवस्था गरिदिन नेपाल सरकारलाई आग्रह समेत गरेका छन्। गत वैशाख महिनामा ब्यास जाँदा निकै दुःख भएको भन्दै अहिले सो क्षेत्रमा नेपाल सरकारले बजेट विनियोजन गरेको र तत्काल बाटो बनाइदिनु पर्ने अर्का स्थानीय योगेश बोहराको भनाइरहेको छ।
15 लाखको फेरि पालिकाबाट त्यसमा 9 लाखको दुम्लिङदेखि माथि अनि 6 लाखको बयालीदेखि माथि काम भइरहेछ भनेर सुनेका छौँ। अनि विगतको जस्तो अहिले जुन हाम्रो प्राविधिकहरूले या उपभोक्ता समितिहरूले बाटो नबनाएर पास गरेर त्यो अवस्था नहोस्, हामीले जसरी भए पनि नेपालबाट बाटो भएर प्रयोग गरेर हामीले माइग्रेसन सदरमुकाममा पुग्न पाओस् भनेर यो कुरा हामी त्यो तपाईँहरू मार्फत माथि सेयर गरिदिनु भनेर आएको।
कोरोना महामारीका कारण नेपाल भारत जोड्ने नाका बन्द रहेकाले नेपालकै बाटो भएर 3-4 दिनको यात्रा गरी छाङ्ग्रु तिङ्करबाट सदरमुकाम खलङ्गा आवत जावत गर्न बाध्यता रहेको छ। नेपाली सेनाले ब्यास गाउँपालिकाको वडा नम्बर 2 घाँटीबगडमा 550 मिटर घोरेटो बाटो निर्माण गरिएको भए पनि घाँटीबगडभन्दा 5-10 किलोमिटर यता तम्बाकु क्षेत्रमा झन्डै 200 मिटर चट्टानी भागमा हिडडुल गर्न अप्ठ्यारो बाटो रहेको छ। तत्कालका लागि गाईबस्तु तथा मान्छेहरू खलङ्गा झर्न केही कठिनाई रहेकोले त्यस क्षेत्रको बाटो व्यवस्थापनमा नेपाल सरकारले ध्यान दिनु जरुरी रहेको स्थानीयहरूको भनाइरहेको छ।
दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुमा सामन्त दाजुभाइले व्यावसायिक मेवा खेती गर्न थालेका छन्। परम्परागत रूपमा घरमा एक दुई बोट मेवा लगाउने सुरज र मोहन सिंह सामन्तले व्यावसायिक रूपमा मेवा खेती गर्न थालेका छन्। गत वर्षबाट झन्डै 3 रोपनी क्षेत्रफलमा उन्नत जातका 200 मेवाका बोटहरू रोपेका छन्। उक्त क्षेत्रमा मेवा अहिले फल्न थालेका छन्। स्नातक तहको अध्ययन सकेर गाउँमै केही गरेर देखाउनु पर्छ भन्ने उद्देश्यका साथ अरूले भन्दा फरक पेसा व्यवसाय गर्न लागेको सुरज सामन्तको भनाइरहेको छ।
नेपालमा व्याप्त रूपमा रहेको बेरोजगारीलाई हाम्रो केही हदसम्म पनि हामीहरू एउटा उदाहरणका पात्र बन्न सक्छौँ भन्ने एउटा मुख्य उद्देश्य राखेका छौँ। त्यसै गरी त्यसको साथसाथै अर्को के कुरा हो भन्दा पनि हाम्रो यो कृषि यति उत्पादन हुने क्षेत्रमा पनि हामीले बाहिरबाट यसरी कृषिजन्य सामानहरू किनेर हाम्रो देशको तमाम रकमहरू बाहिर पठारी भइराखेको छ। केवल यो उत्पादन गर्न सक्ने हामी जोस र जागर भएका युवाहरू विदेशमा जानुभन्दा पनि आफ्नै देशमा आफ्नै भूमिमा केही कर्म गरेर स्वस्थ खाना र सबैलाई एउटा राम्रो यो फलफुलजन्यहरू खाएर स्वस्थ रहनुपर्छ र केही त्यसको आय आर्जन पनि होस् भन्ने मुख्य उद्देश्य हो।
सब इन्जिनियर कोर्स पढेका मोहन सिंह सामन्तले कतै जागिर नपाएपछि दुवै दाजुभाइ मिलेर आफ्नै बारीमा मेवा खेती गर्न थालेका हुन्। एक वर्ष पहिले महेन्द्रनगरबाट वासिङटन जातका मेवाका बोटहरू प्रति बोट 150 रुपियाँमा खरिद गरी ल्याएको र पहिलो चरणमा 200 बोट रोपेको बताएका छन्। यो परीक्षणका लागि खेती गरिएको र कृषि क्षेत्रबाट प्राविधिक सहयोग मिल्यो भने मेवा पकेट क्षेत्रको रूपमा चिनाउने बताएका छन्।
विकट ठाउँमा मेवा खेती गऱ्यौँ बिना प्राविधिक सहयोग आफ्नै लगानीमा। अबका आउँदा दिनहरूमा मेवा खेतीलाई अगाडि बढाउन, पार लगाउन प्राविधिक सहयोग तथा बजार व्यवस्थापन, यता पानीको पनि समस्या भएकाले पानी व्यवस्थापन, पानीको लागि ट्याङ्की निर्माणको लागि स्थानीय सरकार, प्रदेश सरकारले सहयोग गरिदिए अझै राम्रो हुन्थ्यो जस्तो लागिरहेको मलाई।
दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 77 11 46। All in one mobile centre, नामै काफी छ।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको दुहु गाउँपालिकाले बाढी पहिरोबाट घरबार विहीन बनेका दुई परिवारलाई बिहिबार आर्थिक सहयोग गरेको छ। दुहु गाउँपालिका वडा नम्बर 3 का केशव बहादुर बम र परजित सिंह बोहराको परिवारलाई गाउँपालिकाबाट 25,000 रुपियाँका दरले आर्थिक सहयोग गरेको छ। वर्षातका कारण दुहु गाउँपालिकाको वडा नम्बर 3 का 4 परिवार र वडा नम्बर 1 का 3 परिवार गरी 7 परिवार पहिरोबाट घरबारविहीन बनेका छन्। पहिरो पीडित सबै परिवारलाई गाउँपालिकाले आर्थिक सहयोग गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमले जानकारी दिएका छन्। बिहिबार दुई परिवारलाई गाउँपालिका उपाध्यक्ष ईश्वरी जोशीले पीडित परिवारलाई राहत रकम वितरण गरेका छन्। बैतडीको दोगडा केदार गाउँपालिकाले किसानहरूलाई गहुँ र आलुको बिउ वितरण गरेको छ। माग अनुसार गाउँपालिकाभरिका किसानहरूलाई 50% अनुदानमा बिउ वितरण गरिएको गाउँपालिकाका कृषि प्राविधिक कविराज भट्टले जानकारी दिएका हुन्। गाउँपालिकाका 8वटै वडाका किसानहरूलाई आलु र गहुँको बिउ वितरण गरिएको हो। उन्नत जातको बिउ उपलब्ध गराएर उत्पादन वृद्धि गर्ने मुख्य उद्देश्य रहेको छ। 46 क्विन्टल गहुँको बिउ र 113 क्विन्टल आलुको बिउ 50% अनुदानमा वितरण गरिएको कृषि प्राविधिक भट्टले जानकारी दिएका हुन्। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1,21,745 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3,749 जनामा सङ्क्रमण पुष्टि भएको हो। 16,598 जनाको नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 3,564 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 84,518 पुगेको छ। नेपालमा 36,533 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। 4,824 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 19 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 694 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। दार्चुला कारागारका 2 जना कैदी सहित 38 जनामा कोरोना सङ्क्रमण पुष्टि। तम्बाकु क्षेत्रमा तत्काल बाटो निर्माण गर्न ब्यासका स्थानीयको माग। व्यावसायिक खेतीमा लागे दत्तुका किसान। प्राविधिक तालिमको अभाव। दुहु गाउँपालिकाले बाढी पहिरो विस्थापित दुई परिवारलाई आर्थिक सहयोग गर्यो। र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1,21,000 नाघ्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।